यो चाहिँ माम हो। अनि ओभनमा चाहिँ आलु छ। So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु बिहानको, राति मेबी 2:30 भयो, 2:30 भइसक्यो। अनि मेरो काम चाहिँ 2 बजी छुट्टी हो। अनि घर आएर चाहिँ मैले पकाउँदैछु अरुणको लागि माम। भिडियो बनाउँदा बनाउँदा माम पाक्न आँटिसक्यो होइन। किन चाहिँ बनाएँ राति हुँदी खाना सब्जी भनेर चाहिँ भन्नु पर्यो भनेर भनेको, भन्दा भन्दै के मिल्दैन के मिल्दैन कतिचोटि भइसक्यो। अब के भन्छ उसको अरुणको चाहिँ मुभ टु ट्र्यास भन्दो रहेछ कि डिलिट भन्दाखेरि कतिचोटि भइसक्यो त्यस्तो गरेको। अनि किनभने चाहिँ अरुण अहिले चाहिँ 6 बजीदेखि, बिहानको 6 बजीदेखि बेलुका 10 बजीसम्म काम गर्छ क्या। उसलाई चाहिँ सजिलो भयो अरे क्या, एकदमै सजिलो भयो अरे। अनि फेरि उसको ठाउँमा चाहिँ मान्छे नै नपुगेको भएर पनि अनि उनीहरूलाई चाहिँ ओभर टाइम दिइरहेको रहेछ, धेरै गर्नु पनि मिल्ने खालको भएर होला सायद। अनि 6 बजीदेखि बेलुका 10 बजीसम्म गरिरहेछ। तपाईँहरूलाई थाहै पनि छ लाइक पहिलाको काममा चाहिँ कति उसले क्या भिडियो पनि बनाएको छ, पहिलाको काममा मलाई गाह्रो भयो, यस्तो यस्तो भयो, यस्तो भएर साह्रो पऱ्यो भनेर कति उसले भिडियोज नै बनाएको छ त्यसको बारेमा पनि। अनि अहिले चाहिँ उसले सेक्युरिटीको लागि ट्राई गरेको थियो अनि उसलाई बोलाइ पनि हाल्यो। लाइक आज जस्तो पुरानो काम छोड्यो, भोलिदेखि चाहिँ उसको नयाँ जब सुरु भएको। अनि त्यो चाहिँ पहिला चाहिँ उसको एक्चुअलमा उसको स्केड्युल चाहिँ 2 बजीदेखि बेलुकाको 2 बजी, दिउँसो 2 बजीदेखि न बेलुका 10 बजीसम्म हो। अनि राम्रो थियो क्या उसको। अनि अहिले चाहिँ अब ओभर टाइम मान्छे नभएर चाहिँ ओभर टाइम आयो भने लाइक बिहान 6 बजीदेखि नै दिने रहेछ, अनि रातिको चाहिँ नगर्ने, दिउँसो चाहिँ गर्ने भनेर उसले बिहानदेखि 10 बजीसम्मको चाहिँ उसले स्केड्युल चुज गरेको छ 2 मन्थको लागि। सो अहिले गफ गर्दा गर्दै अब त्यो म भन्छु, अझै भनिसकेको छुइनँ के भन्छ किन बनाउनु थालेँ भनेर। अनि लाइक छिटो मिठो सब्जीहरू चाहिँ यसरी बनाउने भनेर म देखाउँछु। आलु फर्स्टमा उसिने होइन, अनि गुन्द्रुकको सब्जी बनाउनु। सिटी लागेको खिच्नु पऱ्यो भनेको थिएँ, अघि सिटी लागिसक्यो होइन। भिडियोग्राफर नभएपछि यस्तै हो। माम पाकिसक्यो, अब सब्जी एकैछिनमा बनाउँछु, म देखाउँछु है त कसरी बनाउने हो भनेर। सो अब म चाहिँ के भन्छ गुन्द्रुकको आलु अघि पाकिसक्यो, गुन्द्रुक यहाँ भिजाएको छु होइन। अनि टमाटर अलिक हल्का यो पकाउँछु, अनि यो पकाएर अनि गुन्द्रुक भुट्छु, अनि आलु माथिबाट हालिदिन्छु, पाकिहाल्छ है त, एकैछिनमा हुन्छ। अब अलिक सुकेको खोर्सानी, हल्का उसिनेको आलु यो बोकालाई यति गर्नु 4 मिनट। सो अब अरुणलाई माम सब्जी मात्रै नभएर खाजा पनि चाहिन्छ होइन, यत्रो समयको लागि। त्यही भएर चना अनि मकै हिजो उसिनेको छ, त्यो छोड्याउनु पर्ने छ। अनि त्यो दुइटा यो चाहिँ उसिन्छु ओभनमा, यो पनि टाइम लाग्दैन, ओभनमा 3-4 मिनट उसिनेपछि पाक्छ। अनि मकै अलरेडी पाकेको छ। अनि त्यसलाई उसलाई प्याज लसुन टमाटर हालेर बनाइदिनु अरे। सो त्यही हो त, म त्यो पनि देखाउँछु।
सो अरुणको माम सब्जी त भइसक्यो। यो खाजाको लागि चाहिँ मैले अघि चना उसिनेँ अनि मकै अस्तिको नै उसिनेर राखेको थिएँ। अनि त्यसमा प्याज, गाजर, काँक्रा अनि खोपी, टमाटर अनि धनियाँ। अनि हिजो चाहिँ मैले उसलाई भुटिदिएको थिएँ, त्यो मन पऱ्यो भने चाहिँ आज अलिकति टाइम लेट भयो, त्यही भएर यो उसिने मजाले। अनि जस्ट यो चाहिँ उयो गर्ने मात्रै हो। सो नभुट्ने, यत्तिकै उसलाई सलाद जस्तो बनाइदिने। यो सब्जी चलाएको यसले हालिदिनु पऱ्यो। सो त्यो हालिसकेपछि चाहिँ मैले मसलाहरू अलिअलि हालेँ, जिरा पाउडर अनि रङ खोर्सानी हालेँ धुलो, अनि के के हालेँ, अलिक तोरी हालेँ, तोरी हालेँ अलिकति, अनि अलिकति धनियाँको ढुट्टो हालेँ। सो त्यही हो, अब यसलाई चाहिँ मिक्स गर्ने अनि नुन हालेँ। खोर्सानी चाहिँ अरुणले पनि त्यति साह्रो पिरो खाँदैन, त्यही भएर मैले हालिनँ। उसलाई पिरो खानु पऱ्यो भने चाहिँ उसले यहाँनिर त्यो नेपाली दोकानबाट ल्याएको बजार बट्टाको अचार छ, त्यसकै झोलहरू अथवा त्यसकै एउटा खोर्सानी हालेर सधैँ पनि लाने गर्दछ। सो यो चाहिँ मिक्स गरिसकेपछिको अरुणको खाजा रेडी भयो। सो कति एक घन्टा भयो सब्जी माम यो बनाएको। यो चाहिँ मैले बिहानै बनाएको थिएँ, फ्रिजमा राखेको थिएँ, हेर्नु नि अरट्ठ भइरहेछ। सो त्यही हो। अनि भोलि अरुणको लागि खाजा माम, खाजा माम, यो चाहिँ सब्जी। लाइक अझै नै मैले भनिसकेको छुइनँ कि राति चाहिँ किन अब दिउँसै बनाउँदा नि हुन्थ्यो खानेकुरा, दिउँसै बनाउँदा नि हुन्थ्यो खानेकुरा होइन। दिउँसो चाहिँ किन नबनाएको भन्दाखेरि चाहिँ मैले हिजो अस्ति खाजाहरू चाहिँ उसको लागि के भन्छ दिउँसै बनाएर राखिदिन्थेँ, तर अब आजको भोलि हुँदाखेरि बिग्रिन्छ होला भनेर चाहिँ फ्रिजमा राखिदिएँ नि त। अनि माम चाहिँ अब लाइक अहिले बनाएर भरे खाने हो नि त। म पो सोच्छु र भोलि हुन्छ, उसको त अब उठेर हिँड्ने बेला हुन आँट्यो 6 बजी, अघि पनि भने 6 बजी जान्छ भनेर। अनि त्यो भएर आएर चाहिँ खाना चाहिँ बनाउँदाखेरि अब कुकरमा एक सिटी लगाउनु कति पनि टाइम लाग्दैन भनेर चाहिँ अनि आएर अनि माम पाकिसकेपछि खाजा उसलाई रेडी बनाएर चाहिँ म सुतेँ। अनि ऊ जान्थ्यो। अनि कुरा चाहिँ किन के भयो भन्दाखेरि चाहिँ उसको चाहिँ अहिले गरिरहेको ठाउँ चाहिँ कम्प्लिटली नयाँ होइन। अनि अहिलेसम्म मेन्टेनेन्सहरू मात्रै छ अरे, एउटा पनि इम्प्लोइ छैन। अनि त्यो भएर लाइक मामहरू तताउनुको लागि त्यो एरिया नै कम्प्लिट भएको छैन रहेछ होइन। अनि त्यो कम्प्लिट हुनुको लागि अझै 2-3 हप्ता लाग्छ होला भनेर चाहिँ भन्दै थियो। अनि त्यो भएर चाहिँ अनि फ्रिजमा मैले हिजो एउटा के भन्छ कोदोको रोटी बनाएर राखिदिएको थिएँ। अनि बिहान लाइक म काममा जानुभन्दा अगाडि, अनि बेलुका आएर मैले हेरेको त अरट्ठ भइरहेको रहेछ। अनि त्यसै अनि उसले त्यतिकै लिएर जान्छ, तताउँदाखेरि त लुलो हुने हो नि त होइन। अनि उहाँ तताउने नै छैन। अनि उसले त्यस्तै अरट्टै खाइरहेको रहेछ। त्यही पनि मैले उसलाई भनेको थिएँ जाँदाखेरि एकचोटि तताएर जानु भनेर। सो उसलाई चाहिँ मैले तताएर जानु भनेर भनेको थिएँ होइन, नतताई लगेछ। अनि त्यत्तिकै अरट आयो। अनि फेरि कस्तो भने म आएर माम बनाएपछि माम पनि अब आज चाहिँ म यसरी नै राखिदिन्छु। अनि यसरी राखेपछि एटलिस्ट फ्रिजमा राखेको जस्तो अरट्ट हुँदैन नि त। यो जस्ट उहाँ नेपालमा हुँदाखेरि बासी माम खाएको जस्तै हुन्छ होइन। बरु त्यो मिठो हुन्छ, फ्रिजमा राखेको अरट्ट त्यो चिसो हुन्छ नि त। अरट्ट हुनुभन्दा त एटलिस्ट यतिको राख्दा यतिकै राख्यो भने अलिक राम्रो हुन्छ भनेर चाहिँ। अनि मैले सब्जीहरू पनि अहिले नै अब आएर अब दिउँसो बनाउन चाहिँ फ्रिजमा हाल्नु नै पर्छ। सो अहिले आएर बनायो भने चाहिँ एटलिस्ट फ्रिजमा हाल्नु पर्दैन, अलिक ताजै रहन्छ भनेर चाहिँ त्यो आइडिया आएर चाहिँ मैले यो गरेको। तर आज भोलिसम्म मात्रै हो। अनि मन्डे सायद मन्डे म आफै राख्छु होला गाडी, उसलाई बिहान पुऱ्याएर आएर अनि त्यहाँदेखि दिउँसो म राखिदिन्छु खाजा, अनि 10 लिएर जान्छु, अनि 10 बजी बरु फेरि म लिनु जान्छु भनेर चाहिँ त्यो उसले आइडिया लगाउँदैछ मेरो छुट्टी भएको बेलामा चाहिँ। अनि त्यस्तै गर्छु होला। अब भोलि चाहिँ मेरो छुट्टी हो, अनि तर म भ्याउँदिनँ होला सायद भनेर, किनकि दिदीहरू आउँदै हुनुहुन्छ, अनि दिदीसँग यताउता हिँड्नुपर्छ होला भनेर दिउँसो खाजा बनाएर म आउनु सक्दिनँ होला भनेर चाहिँ मैले अहिले नै आज भोलिको लागि चाहिँ अहिले रेडी गरिदिएको। अनि सो त्यही हो। सो यो चाहिँ यसरी रेडी गरिदिएँ होइन। अनि भोलि पर्सि अब अझै उसको 3 विक्स जस्तो त्यस्तै चल्छ भनेर भन्दैछ। अनि उसको 2 महिना जस्तो 6 बजीदेखि जाने काम आराम छ, यसरी बस्ने अरे, ताल पऱ्यो भने मुभीहरू पनि हेर्नु पाउँछ भन्छ, बाहिर निस्केर एक्सर्साइजहरू गरिरहेको हुन्छु भन्दै भिडियोहरू फोन गर्छ, जहिले कल गरिरहेको हुन्छ, यस्तो गर्दैछु उस्तो गर्दैछु, आज यो भयो त्यो भयो भन्दै उसलाई के भन्छ, के छ भन्छ नि, आराम छ भन्छ, के भन्छ, चिल खालको छ। अनि सो अब त्यो भएर चाहिँ अनि उसको त्यो किचन एरिया नबनिन्जेलसम्मको लागि चाहिँ अब यस्तै नै हुन्छ। तर एउटा के आइडिया चाहिँ उसले भन्दै थियो, मैले पनि त्यो दिमागमा सोच्दै थिएँ। अनि ठ्याक्क अघि नै अरूले कुरा गरेँ मलाई क्या, अनि मैले त्यो दिमागमा सोच्दै थिएँ यस्तो गर्नुपर्छ होला भनेर, उसले ठ्याक्क भन्यो। त्यो चाहिँ के हो भने लाइक उसको अब अहिलेको जब चाहिँ ठ्याक्क मेरो बाटोमा पर्छ क्या, मेरो काममा जाने बाटोमा। अनि ऊ 6 बजी गयो भने खाजासाजा खाएर, यहाँ त बेलुका बनाएको नि तताएर खाएर जाँदा भइगयो नि त होइन, अनि खाएर जान्छ। अनि म यहाँबाट 3 बजी हिँड्छु काममा, मेरो 4 बजीदेखि सुरु। अनि 3 बजी उसको बाटोमा ठ्याक्क सपोज अब यो उसको सपोज यो चाहिँ उसको काम भयो भने हामी एउटै बाटो जानु भनेको, उसले यहाँदेखि राइट लियो भने यो ठाउँ छोडेर चाहिँ मैले सिधै जानुपर्छ नि त। अनि त्यो भएर अब चाहिँ लाइक ट्युसडेबाट चाहिँ त्यस्तो हुन्छ, म नै 3 बजी उसलाई खाजाहरू छोडिदिन्छु, दिउँसो बनाइवरी भनेर। त्यो भयो भने चाहिँ अझै राम्रो हुन्छ। यो अब यो भरे बासी हुन्छ नि त चिसो, अनि अझै त्यतिखेर चाहिँ अझै ताजा उसले खानु पाउँछ अर्को हप्तादेखि चाहिँ। सो अहिले चाहिँ यस्तै छ। अनि कहिलेकाहीँ यस्तै हुँदो रहेछ, अब गर्नै पऱ्यो होइन, कहिलेकाहीँ के के गर्नुपर्छ भन्छ नि जिन्दगीमा है। सो त्यही हो। अब यो किन देखाइबस्ने के हो भने अब भ्लगर अरुण श्रेष्ठको बुढी भनेर भन्नु त होला नि होइन। उसले मलाई भिडियोहरू गर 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 भनिरहेको हुन्छ। अनि हिजो अस्ति पनि ओआईदेखि आउँदा पनि सल्लाह गरेर आएको थियो, डेली भ्लग्स जस्तो हाल्नुपर्छ भनेर, हुन्छ हुन्छ भनेर भनेको थिएँ। यो चाहिँ सरप्राइज नै हुन्छ यो भिडियोको लागि अरुणलाई चाहिँ उसकै फोनदेखि गरेको। अनि अब त्यही हो, अब आरामै छु। अरुण पनि यो यस्तो घाउ भयो भनेर उयो गरिरहेको थियो, तर अब अहिले निकै निको भइसक्यो। अनि एउटा भिडियो चाहिँ मम्मीले पठाउनु भएको छ, के भन्छ वाट्सएपमा, अनि त्यो पनि अरुणले चाँडै नै हाल्छ होला। अब यो मैले यो रेकर्ड गरेको भिडियोहरू देखेर अनि उसले पनि अब त्यहाँ बसेर खाने ठाउँ पनि छैन त, बाहिर आएर खाइरहेको हुन्छ ग्राउन्डमा। अब भित्र त्यही ठाउँमा खाउँ भन्दा नि त्यो मेन्टेनेन्स भइरहेको कारणले गर्दा चाहिँ धुलो आउँछ अरे, अनि त्यो भएर बाहिर चौरमा निस्केर माम खाइरहेको हुन्छ।
सो त्यही हो, अब त्यही उसले खिच्यो भने त्यही खिच्छ होला यो भिडियोहरू हेरेर, नत्र त बाई होला। हात साह्रो दुख्दो रहेछ। गरिसकेँ, रेकर्ड गरिसकेर हेरेको यस्तो यति यति मात्रै आइरहेको रहेछ मेरो होइन। क्यामेरा खेलाउनु जान्दिनँ, अरूले खै कसो गर्नु भनेको थियो, यस्तो हो कि कस्तो राम्रै आएन रहेछ। आएर नहाल्छ कि हाल्दैन।
मिठो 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 मुनाले बनाएको। हाम्रो कम्पनीमा चाहिँ भर्खर बनाउँदै हो नि त एमाजोन मिडल टाउनमा, अनि त्यही भएर भित्र अफिसहरू केही पनि छैन क्या। अफिसहरू, लन्च रुमहरू चिसै खाइरहेको छ, तताउने ठाउँहरू पनि केही छैन। होपफुली भुँडी चाहिँ दुखेको छैन। I mean like कति भयो, 2 हप्ता जस्तो भयो मैले चिसो भात खान थालेको। त्यो पनि ठिकै छ, जिन्दगीमा चलेगा। सोया अन्त मुनाले पकाएकै भिडियो बनाएको रहेछ, त्यसमा हाल्छु नि त, त्यही भएर पकाएको के के सामान त देखाएको, अघि पनि देखाउनु त देखायो होला। सोया हामीले चाहिँ सोया के भन्छ यसलाई, मसौडा भन्छ होइन, अनि गुन्द्रुक, अनि यो चाहिँ मेरो हाई प्रोटिन भेजिटेबलको भेजिटेबल सलाद जस्तो टाइपको, यो चाहिँ एकदमै मलाई मनपर्छ। यदि ह्यारिसबर्गको मान्छेहरू चाहिँ ह्यारिसबर्ग लिङ्गेस टाउन कतै हुन्छ नि, त्यतातिरको मान्छे चाहिँ एमाजोनमा काम गर्न मन पराउनुहुन्छ भने ठ्याक्कै ह्यारिसबर्गबाट एकदमै नजिकै, लगभग मेरो घरबाट 15-16 मिनटमा यहाँ आइपुग्छ होइन एमाजोनमा। राम्रो छ एमाजोनको कम्पनीमा चाहिँ फेसिलिटीहरू पर्मानेन्ट भयो भने म ट्रक कुदाउँछु भन्दाखेरि पनि पाउने रहेछ होइन। ट्रकको क्लासेसहरू उनीहरूले सेटअप गरेर जस लाइसेन्स निकाल्न हेल्प गरिदिँदो रहेछ। अनि यहाँ काम गरेको नि पैसा आयो, अनि ट्रकको लाइसेन्स निकाल्न त अराउन्ड 5-6 हजार डलर लाग्छ अरे नि त। अनि हो त्यो पनि उनीहरूले एमाजोनले नै पैसा तिर्दिन्छ, एउटा फाइदा त्यो भयो। अनि अर्को बेनिफिटहरू पनि धेरै हुँदो रहेछ। अनि अर्को कुरा भनेको चाहिँ ब्रेक रुममा क्यापुचिनो अनि कफी, ब्ल्याक कफी राखिदिएको हुँदो रहेछ होइन। त्यो पनि सानो कुरा हो, त्यही पनि just I let you know, किनभने मैले चाहिँ लाइक एमाजोनमा आइकन चाहिँ क्यापुचिनोजहरू अलिक खान थालेँ। खासै मन पर्दैन तर पर्दैन थियो पहिला पैसा तिरेर खान चाहिँ, यहाँ फ्रीमा पायो भनेर चाहिँ मजाले जान्छ। दिनमा एक कप चाहिँ खान्छु, धेरै गुलियो हुन्छ होइन। त्यो दुईवटा हुन्छ क्या एमाजोन भन्नाले, पहिलाको बिल्डिङमा चाहिँ त्यस्तो थियो, एउटा चाहिँ के भन्छ क्यापाचिनो थियो होइन, अनि एउटा चाहिँ टर्किस खै के भन्ने, अनि एउटा चाहिँ चक्लेट, हट चक्लेट जस्तो के भन्ने, हट चक्लेट चाहिँ लास्टै गुलियो हुन्थ्यो। अनि भेनिला फ्रेन्च भन्ने एउटा ड्रिङ्क पनि दिन्थ्यो, त्यो चाहिँ अलिक राम्रो थियो। अनि त्यो चाहिँ मेरो फेभरेट हो। धेरै दिन म खान नपाएको, लगभग 2 हप्ता म यहाँ 2 हप्ता हुन लाग्यो, 2 हप्ता भयो खान नपाएको। खाना क्रेभिङ भइरहेको छ, कहिले बन्छ र खाना पाउँछ भइरहेको छ है। नर्मली म चम्चाले खाँदैन, कम्पनीमा नि हात साथ साबुन पानीले खाएर धोएर अनि हातले खान्थेँ मैले नर्मली। तर यहाँ हात धुने ठाउँ पनि छैन, पानी पनि छैन क्या। पानी नै मैले यसरी बोकेर आउँछु, पिउने पानी पनि छैन। कम्पनीको काम त हो, अलिक सजिलो हुन्छ सेक्युरिटीमा चाहिँ। मैले कतिवटा भिडियोजहरू पनि भनिसकेँ होइन। अलि अल्छी किसिमको मान्छेहरूलाई चाहिँ यो हाम्रो कम्पनी सेक्युरिटीहरू राम्रो हुन्छ। जस्ट बस खाऊ। ल खासै खासै कुराहरू के थिएन कि मुनाले खानेकुराको भिडियो बनाएको थियो नि त, पकाइरहेको, अनि खाएको पनि हल्का लगाइदिएको। अहिले कामको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही एसीहरू हुन्छ नि, हामी अब गार्डहरूलाई चाहिँ अगाडिपट्टि एयर कन्डिसन पनि हुँदो रहेछ एमाजोनमा चाहिँ। म पहिला काम गरेको ठाउँ अरू अरू वेयर हाउसमा चाहिँ मैले देखिनँ, पहिलाकोमा चाहिँ थियो होइन, त्यो चिसो कारगिलमा चाहिँ एयर कन्डिसनहरूको सुविधा देखेको थिएँ। तर म अस्ति भर्खर काम गरेको यहाँ मिडल टाउनमै, म मिडल टाउन सिन्क्रियन भन्ने छ, त्यहाँबाट यो कम्पनी 4 मिनट लाग्छ ड्राइभ होइन, नजिकै हो। त्यहाँको गार्डहरूलाई चाहिँ केही फेसिलिटी थिएन, तर यहाँ चाहिँ एकदम राम्रो फेसिलिटी हुँदो रहेछ क्या सेक्युरिटी गार्डहरूलाई पनि। अनि मैले अहिले भन्न खोजेको चाहिँ के भने, कुनै पनि पङ्खा, कुनै पनि एसी, कुनै पनि विद्युतीय उपकरण केही पनि चल्दैन। मोबाइल चार्ज गर्नलाई नि मैले त्यो पावर ब्याङ्क लिएर आउँछु, अनि त्यही मोबाइल चार्ज गरेर अनि मुभीहरू हेर्ने हो। माथि फ्यानहरू चाहिँ चल्छ, के अरे फ्यान रे, माथि सिलिङमा चाहिँ त्यो लाइटहरू लगाइदिएको छ, उज्यालो चाहिँ हुन्छ, उज्यालो छोडेर अरू केही पनि छैन। अनि खाना पनि यसरी बाहिर, त्यहाँभित्र त अब अलिअलि धुलोहरू हुन्छ नि त, त्यही भएर त्यहाँभित्र भिडियो खिच्न मिल्दैन, अदरवाइज म मजाले देखाइदिन्थेँ।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।